अनि मिलेर काम किन गर्नु नआउने भन्दा म चाहिँ ठुलो हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि? माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन? आउनुहोस् श्रमदानमा आउनुहोस्, तपाईँहरू सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोग्ने हो, देशका लागि पसिना बगाउँ न हामीले, कति जिब्रो मात्रै चलेर। अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ।
अथवा तपाईँ जनतासँग जाँदाखेरि के लिएर जानुहुन्छ?
मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा के पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरेनौँ भन्ने कुरा।
मैले तपाईँको दलको सुन्न खोजेको, के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ नि फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक मात्रै बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक, कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो, तपाईँले अघि पनि भन्नुभएको थियो जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो।
जेनजी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम।
हो, त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त यहाँ। हामी चाहिँ गफ गरेर खाने भयौँ के, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ।